जय मसीह। आज शनिबार डिसेम्बर 20 तारिक पौष 5 गते। आजको शीर्षक रहेको छ जन्मिदानै अस्वीकार गरिएको। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? वरपरका शुभचिन्तकहरू, मित्रहरू, परिवार, आफन्तहरू सबै भए पनि किन हो किन तपाई फरक हुनुहुन्छ? कहीँ न कहीँ आफू यहाँको होइन जस्तो, अरूसँग मेल नखाने जस्तो लागेको छ। अनि त्यस्तो अवस्थाको बसाइ निकै एक्लोपनको अनुभव हुने ठाउँ भएको छ, हैन? मलाई लाग्छ हामी सबैले जीवनको कुनै न कुनै मोडमा यस्तो अवस्थालाई अनुभव गरेका छौं। अरूहरूले जे भने वा गरे, कति प्रोत्साहन दिए तैपनि तपाई अस्वीकार महसुस गर्नुहुन्छ अनि यसले तपाईको आत्मसम्मान र अस्तित्वको गहिरो भावनालाई प्रहार गर्छ। कसैका लागि यो दैनिक रूपमा अनुभव गरिने दीर्घ रोग जस्तै हुन्छ। म यो राम्रोसँग बुझ्दछु, किनकि मेरो जीवनका पहिलो करिब 40 वर्षहरू यही अनुभवमा बितेका थिए। अस्वीकार यही हो मुख्य कुरा। वास्तविक होस् या काल्पनिक फरक पर्दैन, तर पीडा हुन्छ। यस हप्ता हामीले क्रिसमसतर्फ अघि बढ्दै गर्दा यस पदको अध्ययन गर्यौं। लुका 2:7 पदमा यसो लेखिएको छ, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। सोच्नुहोस्, प्रतीकात्मक रूपमा पनि वास्तविकतामा पनि येशू अस्वीकार अवस्थामा जन्मिनुभयो। यद्यपि उहाँ लामो समयदेखि प्रतीक्षित मसीह हुनुहुन्थ्यो। उहाँ प्रवेश गर्नुभएको संसारले उहाँलाई चिन्दैन थियो, स्वागत पनि गर्दैन थियो। यूहन्ना 1:11 पदमा यसो लेखिएको छ, स्मरण गर्नुहोस्, उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। प्रिय मित्रहरू, तथापि उहाँ तपाईँका लागि नै यो संसारमा प्रवेश गर्नुभयो। तपाईँको एक्लोपनको ठाउँमा, तपाईँले भोगेको अस्वीकारका स्थानमा तपाईँसँग हुनका निम्ति आउनुभयो। उहाँलाई यो सबै पूर्ण रूपमा थाहा छ। वास्तविक रूपमा क्रिसमसको सार यही हो, परमेश्वर तपाईँका लागि मानव रूप धारण गर्नुभयो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।